नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। रामदैवज्ञद्वारा विरचित मुहूर्तचिन्तामणि अन्तर्गत आज हामी गृहप्रवेश प्रकरण अन्तर्गतको कलशवास्तु चक्र के कसरी जुराइन्छ र गृहप्रवेश के कसरी गर्नुपर्दछ भन्ने विषयमा शास्त्रीय चर्चा लिएर उपस्थित भएका छौँ। आरम्भ गरौँ कलशवास्तु चक्र र गृहप्रवेशको विशेष परिचयबाट। गृहप्रवेशको साइत निकाल्दा सर्वप्रथम कलश चक्र जुराउनु पर्दछ। सूर्य रहेको नक्षत्रका आधारबाट यो चक्र जुराइन्छ। यसपछि निम्न साइतमा हामीले गृह प्रवेश गर्नुपर्दछ। वास्तुको अर्चनपूर्वक वास्तु पूजा गरेर मृदुसंज्ञक, ध्रुवसंज्ञक, क्षिप्रसंज्ञक, चरसंज्ञक र मूल नक्षत्रमा भूत बलि, यो चाहिँ विभिन्न दिशाहरूमा बलि प्रदान गरेर त्रिकोण केन्द्र, आय, धन र तृतीय स्थानमा शुभ ग्रह र 3, 6 र 11 भावमा पाप ग्रह भएको समय पारेर र यसैगरी चौथो र आठौँ भावलाई शुद्ध गरेर शुभ ग्रहमा चाहिँ यो लग्न शुद्धि गर्नुपर्दछ। यो हामीले कलश वास्तु अर्थात् गृह प्रवेश गर्नका लागि अवसरमा चाहिँ हामीले गृह प्रवेश गर्ने समय तय गर्दाखेरि यसरी लग्नहरूको अवस्थालाई लग्न शुद्ध बनाउनु पर्दछ। विशेष गरी 4 र 8 भावलाई चाहिँ, चौथो र आठौँ भावलाई चाहिँ पूर्ण रूपमा शुद्ध, शुद्ध भनेको ग्रहहरू नभएको अवस्था, ग्रह रहित भएको अवस्था पारेर हामीले प्रवेशका कार्यहरू हामीले गर्न पर्दछ। यसैगरी गृहस्वामीको जन्म राशि र जन्म लग्नबाट आठौँ राशिको लग्नलाई पनि नपार्नु भनेर बताइएको छ। गृहस्वामीको आफ्नो जन्म राशिबाट मेष छ भने आठौँ राशि भयो वृश्चिक राशि, वृश्चिक राशिबाट पनि पार्नु भएन र मेष राशिबाट पनि हुनु भएन। र यसलाई छोडेर, यी लग्नलाई छोडेर अन्य लग्नहरूमा, शुभ लग्न बताएका लग्नहरूमा हामीले मुहूर्त निर्धारण गर्नुपर्दछ। यसैगरी बारमा आइतबार र मङ्गलबारलाई निषेध गरिएको छ। यसैगरी तिथिमा रिक्ता तिथिलाई निषेध गरिएको छ र औँसी तिथिलाई पनि निषेध गरिएको छ। यसैगरी लग्नमा चर लग्न 1, 4, 7, 10 भनेको मेष लग्न, कर्कट लग्न, 7 भनेको तुला लग्न र 10 भनेको यो मकर लग्नलाई पनि चर लग्न भएको कारणले गर्दा चर लग्नमा गृह प्रवेश नगर्नु भनेर बताइएको छ। औँसी तिथि मैले बताइसकेँ। यसैगरी चैत्र महिनालाई छोडेर हामीले गृह प्रवेशको साइत निकाल्नु पर्दछ। यसैगरी यी बताइएका कुराहरूलाई अनुकूल बनाएर शुभ समयमा, शुभ दिनमा चाहिँ जलले पूर्ण भएको कलश सहित कन्याहरूलाई र ब्राह्मणलाई, वेदपाठी ब्राह्मणलाई अगाडि लगाएर शङ्खनाद, घण्टनाद पूर्वक गीत नृत्य आदि चाहिँ गान गर्दै गृह प्रवेश गर्नुपर्दछ अनुकूल दिशामा। यसरी गृह प्रवेश गर्नका लागि के के कुराहरू आवश्यक छन् भन्ने कुरा मुहूर्तचिन्तामणिमा यसरी बताएको छ। मृदु ध्रुव क्षिप्र चरे सुमूलभे वास्त्वर्चनं भूत बलिं च कारयेत्। त्रिकोण केन्द्राय धनत्रिगै शुभैर्लग्ने त्रिषष्ठाय गतैश्च पापकै। शुद्धाम्बुरन्ध्रे बीजनोरुभमृत्यौ व्यर्कार रिक्ता चरदर्श चैत्रे। अग्रेम्बुपूर्णं कलशं द्विजांश्च कृत्वा विषेद वेश्म भकूट शुद्धं भनेर बताइएको छ। मैले यही कुराहरूलाई यहाँ अशुभ कुन कुन हुन् र शुभ कुन कुन हुन्, तिथि कुन हुन्, बार कुन हुन्, नक्षत्र कुन हुन्, लग्न के कसरी गर्नुपर्छ र महिना के, यही कुरा हामीलाई यहाँ यो चाहिँ मुहूर्तचिन्तामणिको गृहप्रवेश प्रकरणमा बताइएको छ। मृदुसंज्ञक, ध्रुवसंज्ञक, क्षिप्रसंज्ञक, चरसंज्ञक, नक्षत्र मूल भनेको मूल नक्षत्र, यी नक्षत्रहरूमा वास्तु अर्चनम भनेको वास्तुलाई अर्चनपूर्वक वास्तुको पूजा गरेर भूतबलिं च कार्यत, भूतबलि विभिन्न दिशाहरूमा चाहिँ प्रत्येक दिशामा बलि दिएर त्यसपछिबाट गृह प्रवेशको कार्य आरम्भ गर्नुपर्दछ। यी नक्षत्रहरूमा त्रिकोण केन्द्र, अब यो लग्न शुद्धि के गर्दाखेरि हुन्छ भन्दाखेरि त्रिकोण केन्द्र आय धन त्रिगैः शुभै, त्रिकोणमा धन भनेको द्वितीय भावमा, केन्द्र भनेको 1, 4, 7, 10 भावमा, धन भनेको दोस्रो भावमा, त्रिगैः तृतीय भावमा चाहिँ गैः भनेका भएका शुभ लग्नैः शुभैर भनेको शुभ ग्रहको लग्नमा, शुभै भनेको शुभ ग्रह हुन्, लग्नको अवस्थामा यहाँ लग्न कुण्डलीको अवस्थामा त्यो शुभ प्रवेश गर्ने समयको कुण्डलीको अवस्थाको यहाँ कुरा गरिएको छ। त्रिषष्ठाय गतैश्च पाप, र पाप ग्रहहरू कहाँ हुन् भन्दा तृतीय षष्ठ आयो भनेको एकादश स्थानमा चाहिँ पाप ग्रहहरू भएका बेलामा चाहिँ गृह प्रवेशलाई शुभ मानेको छ। शुद्ध अम्बुरन्ध्रे भनेको अम्बु भनेको चतुर्थ, रन्ध्र भनेको अष्टम, यसरी शुद्ध गर्नु पर्यो। चौथो र आठौँ भावलाई चाहिँ शुद्ध बनाउनु पर्यो। त्यसपछि बीजनुर्भ मृत्यु होइन, त्यसपछिबाट जनु भनेको बीजनु भनेको जन्म नक्षत्र, जन्म राशि र मृत्यु भनेको जन्म राशिदेखि आठौँ राशिलाई छोडेर जन्म राशि र लग्न जन्म लग्नदेखि आठौँ लग्नलाई छोडेर जसको जो गृहमूली हो गृहमूलीको जन्म लग्न र जन्म लग्नबाट आठौँ लग्नलाई छोड्नुपर्छ। व्यर्कार रिक्त, व्य भनेको छोडेर, अर्क भनेको सूर्यबार, सूर्यको बार भनेको आइतबार, आर भनेको मङ्गलबार, व्यर्कार भनेर बताइयो, यिनलाई चाहिँ छोड्नु पर्यो। रिक्ता भनेको रिक्ता तिथि चतुर्थी, नवमी, चतुर्दशी र चर, यो चर संज्ञक नक्षत्र के अरे चर संज्ञक लग्न, चर लग्न, यो चर लग्नलाई पनि छोड्नु पर्यो। त्यसपछिबाट दर्श चैत्रे, दर्श भनेको यो चाहिँ औँसी, औँसीको दिनलाई पनि छोड्नु पर्यो। चैत्रे भनेको चैत्र महिनालाई पनि मैले बाहेकका महिनामा भनेर बताइरहेको छु, चैत्र महिनालाई छोडेर। अग्रेम्बु पूर्णम, अग्रे भनेको अग्र अगाडि अगाडिपट्टि, अम्बु पूर्णम भनेको जलले भरिएको पूर्ण कलश अगाडि लगाउने। त्यसपछि द्विजांश भनेको ब्राह्मणहरूलाई अगाडि लगाउने र कृत्वा विषेद वेशमा भनेको घरमा विषेद प्रविशेद भनेको प्रवेश गर्नुपर्छ। भकुट शुद्धम भनेको भकुटलाई शुद्धिपूर्वक शुद्ध गरेर यसरी गृह प्रवेश गर्नुपर्दछ भनेर बताएको छ। र यो भन्दा पहिले चाहिँ के गर्नुपर्छ, यसरी यो मुहूर्त निर्धारण गर्नुभन्दा पनि पहिले हामीले के गर्नुपर्छ भन्दा कलश चक्र जुराउनुपर्छ। यहाँ अग्रेम्बु पूर्णम यो कलश चक्र नजुराइकन हामीले कलशलाई प्रवेश गर्न मिल्दैन। त्यस कारणले गर्दा अग्रेम्बु पूर्ण कलशम भन्नुको मतलब नि यहाँ चाहिँ कलश चक्रलाई जुराएर पनि, अग्रे कलशम पूर्णम भनेको कलश चक्र जुराएर भन्ने अर्थमा पनि यसलाई लिन सकिन्छ। र हामीले कलश प्रवेश गरेर कलश चक्र जुराएर मात्र गृह प्रवेश हामीले गर्नुपर्दछ। कलश चक्र पहिलो प्राथमिकतामा रहन्छ। त्यसकारणले सुरुमा कलश चक्र जुराउने, कलश चक्र जुराइसकेपछि कलश चक्र जुर्ने दिन हेर्ने, त्यसपछि कुन कुन दिनमा चाहिँ यी अवस्थाहरू आउँछन्, यो समय पुग्छ, त्यो समयलाई अनुकूल बनाउने, अनि यसरी अनुकूल बनाइसकेको समय दिन अनुकूल भइसकेपछि लग्न अनुकूल बनाउने र लग्न अनुकूल भइसकेपछि अनुकूल समय निर्धारण गर्ने, कुन चाहिँ समय उपयुक्त छ त्यो निर्धारण गरेर हामीले प्रवेश गर्नुपर्दछ। र यो लग्न शुद्धि गर्ने प्रक्रियाहरूको बारेमा चाहिँ मैले अघिल्ला प्रस्तुतिहरूमा पनि बताइरहेछु। जस्तो चुडाको लग्न बनाउँदाखेरिको, अन्नप्राशनको लग्न बनाउँदाखेरिको जसरी हामीले बताएको छ, यहाँ पनि जुन लग्न शुद्धिका कुराहरू बताएका छन् यिनै कुराहरूलाई शुद्ध गरेर अनुकूल बनाउनु पर्दछ। यहाँ मैले आज लग्न शुद्धिको बारेमा चाहिँ विशेष चर्चा गर्दिनँ र कलश चक्र कसरी जुराउनु पर्छ यस बारेमा मात्र आज चर्चा हुनेछ। अब आरम्भ गरौँ यो कलश चक्र ज्ञान गर्ने र कलश चक्र कसरी जुराउनु पर्छ भन्ने बारेमा यो श्लोकबाट। वक्त्रे भूरविभात प्रवेश समये कुम्भेग्निदाह कृता प्राच्या मधुवसनं कृता यमगता लाभ कृता पश्चिमे श्रीर्वेदा कलिरुत्तरे युगमिता गर्भे विनाशो गुदे रामस्थैर्यमतस्थिरत्वमनला कण्ठे भवेत् सर्वदा भनेर कलश वास्तुचक्र जुराउने, कलश चक्र जुराउने यो श्लोक मुहूर्त चिन्तामणिको गृह प्रवेश प्रकरणमा यसरी उल्लेख गरिएको छ। अब यो यसको अर्थ र कलश चक्र कसरी जुराइन्छ भन्ने बारेमा म उदाहरण सहितको प्रस्तुति अब राख्नेछु। अब सुरुमा यसको अर्थ लगाउँ र यो श्लोकको अर्थ पछि हामी योसँग प्रयोगमा जान्छौँ र प्रयोगपछि उदाहरणमा हामी लाग्नेछौँ। सुरुमा यो कुरालाई हामीले बुझौँ। वक्त्रे भू रविभात। अब एउटा कलश चक्र भनेको चाहिँ यो कलश, एउटा कलशमा चाहिँ नक्षत्रहरूलाई स्थापना गरिन्छ र कुन स्थानमा स्थापना गर्दाखेरि कुन कुन नक्षत्र हुन्छ र त्यो नक्षत्रको के फल हुन्छ भन्ने कुरा चाहिँ यो कलश चक्रमा, यो कलश वास्तु चक्रमा चाहिँ यहाँ बताइएको छ। सोही कुरालाई चाहिँ यहाँ के भन्छ भन्दा वक्त्रे भू रविभात। रविभात भनेको सूर्यको नक्षत्रबाट क्रमशः नक्षत्रहरू स्थापना गर्नु, कहाँ भन्दा एउटा कलशमा, यो कलशमा। अब कसरी? वक्त्रे भू भनेको एक पहिलो नक्षत्र, जस्तो कि कृतिका नक्षत्रमा छ भने कृतिका नक्षत्र चाहिँ यहाँ राख्नु, कृतिका भू, यो चाहिँ भू रविवाद वक्त्र भनेको यो मुख भागमा, यो मुखको कलशको मूल मुख भागमा वक्त्रे भू भनेको एक भनेको चाहिँ सूर्यको नक्षत्रदेखि एकसम्म मुखमा राख्नु, रविभात भनेको नक्षत्र राख्नु। प्रवेश समय भनेको प्रवेश समयका लागि कुम्भे अग्निदाह, कुम्भे भनेको कलश चक्रमा चाहिँ के हुन्छ, यो यसमा पर्दाखेरि मुखमा पर्दाखेरि अग्निदाह हुन्छ। मुखमा परेको नक्षत्रमा चाहिँ गर्नु भएन। हाम्रो अब यो कसरी लिने भन्दा पात्रोमा हामीले हेर्छौँ, म उदाहरण प्रस्तुत गर्छु। पात्रोमा दिएको हुन्छ र सामान्य रूपमा हामीले सामान्य रूपमा पनि कुन महिना कुन राशिमा हुन्छन्, कुन नक्षत्रमा सूर्य हुन्छन् भन्ने कुरा पनि हामीले जान्न सक्छौँ। र यहाँ चाहिँ यो म अगाडि प्रस्तुत गर्नेछु। अहिले चाहिँ यो मुखमा बताइयो, यो कलशको मुखमा त्यो नक्षत्र पर्छ, सूर्यको नक्षत्रमै हुँदाखेरि सूर्यको नक्षत्रकै दिन यदि प्रवेश गर्नु पर्यो भने मुखमा हुन्छ, त्यो बेला चाहिँ फल के हुन्छ भन्दा अग्निदाह। अग्निदाह भनेको अग्निदाह हुन्छ। भन्नुको मतलब सूर्यको नक्षत्र जुन नक्षत्रमा सूर्य छ त्यही नक्षत्रमा प्रवेश गर्नु भएन। यहाँ चाहिँ एक पहिलो नक्षत्रसम्म जुरेन। त्यसपछिबाट अब अरूमा के भन्छ, त्यसपछि कृता भनेको 4, त्यसपछि थप 4 भनेको 2 देखि 5 सम्म कहाँ हुने भयो भन्दा प्राच्याम भनेको यो कलशको पूर्वी भागमा चाहिँ पूर्वी भागमा कलश के नक्षत्रहरू बस्छन्। कतिवटा नक्षत्र बस्छन् भन्दा कृता भनेको 4वटा नक्षत्र, जुन नक्षत्र छ त्यो नक्षत्रबाट गनिन्छ। अब सूर्यको नक्षत्रबाट सूर्य जुन नक्षत्र कृतिका छ भने कृतिका 1 भयो, मुखमा भयो। त्यसपछिबाट अब त्यसपछि रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु 4वटा नक्षत्र भए पूर्वतिर गएर बस्ने भए। यी पूर्वतिर बस्दाखेरि के हुने भयो भन्दा प्राच्याम उद्वसनम, फल चाहिँ उद्वसन हुने भयो। उद्वसन भनेको चाहिँ अस्थिरता, यो चाहिँ मनमा चञ्चलता चपलता भनौँ, त्यो घरमा चाहिँ अस्थिरताको बास हुने भयो। अस्थिरताले त गृहमा गृह प्रवेशले लाभ हुँदैन, त्यस कारणले गर्दा यो पनि फल नराम्रो हुने भयो, अर्थात् अशुभ हुने भयो। यसरी हेर्दाखेरि 1 देखि 5 सम्म के हुने भयो, अशुभ नै रहने भयो। हामीले 1 5 सम्म अशुभ रह्यो। अब त्यसपछि कृता फेरि 4 भनेको चाहिँ 5 4 9 सम्म, अब 5बाट 4, चारवटा नक्षत्र फेरि अरू बाँकी 4वटा नक्षत्र जोड्दाखेरि यो चाहिँ 6 देखि 9 नक्षत्रसम्म, सूर्यको नक्षत्रदेखि छैटौँदेखि 9 नक्षत्रसम्म कहाँ हुन्छ भन्दा यमगता, यम भनेको चाहिँ दक्षिण, यमराजको दिशा दक्षिण दिशा हो, त्यस कारणले यमगता दक्षिण दिशामा चाहिँ नक्षत्रहरू रहन्छन्। चारवटा नक्षत्रहरू यो पूर्व भयो भने पूर्वबाट दक्षिण दिशातिर यहाँ रहन्छन् र दक्षिण दिशातिर रहँदाखेरि के हुन्छ, लाभ भनेर बताइयो। यहाँ मे लाभ भनेको 6 देखि 9 सम्म लाभ हुने भयो फल। किन लाभ हुने भयो भन्दाखेरि नक्षत्रहरू कुम्भको दक्षिण दिशा, कलशको दक्षिण दिशातिर पुगेका हुन्छन्, दक्षिण दिशातिर रहन्छन्। त्यसपछिबाट लाभ कृता पश्चिमी, फेरि 4, कृता भनेको 4, फेरि यहाँ पश्चिमी भनेको पश्चिम दिशातिर, यो कलशको पश्चिम दिशातिर नक्षत्रहरू रहन्छन्। र 4 फेरि थप 4 भन्दाखेरि कति भयो, 10 देखि 13 सम्मका नक्षत्रहरू पश्चिम दिशामा रहने भए। त्यो बेला के हुने भयो, पश्चिमी श्री भनेर, श्री भनेको ऐश्वर्यले सम्पन्न, धन सम्पन्न हुन्छ। भन्नुको मतलब यहाँ के भयो भन्दा 4 देखि 13 सम्मको समयमा चाहिँ 9 सम्म लाभ हुने भयो याम्य, त्यसपछि 10 देखि 13 सम्म के हुने भयो, श्री हुने भयो, भन्नु मतलब शुभ रहने भयो। त्यसपछि वेदा भन्नु, फेरि वेदा भनेको थप 4, चारवटा नक्षत्र, थप चारवटा नक्षत्र भनेको 14 देखि 17 नक्षत्रसम्म, सूर्यको नक्षत्रदेखि 14देखि 17 नक्षत्रसम्म चाहिँ के हुने भयो भन्दा उत्तरे कली, उत्तरे भनेको उत्तर दिशामा, यो कुम्भको उत्तरपट्टिको भागमा गएर चाहिँ उत्तरपट्टि गएर ती नक्षत्रहरूको निवास हुन्छ, जसले गर्दा फल के हुन्छ, कली। कली भनेको कलह हुन्छ, झगडा हुन्छ। त्यस कारणले गर्दा त्यो बेलामा कलश चक्र जुरेन, गृह प्रवेश जुर्दैन। यसै गरी कलिरुत्तरे युगमिता फेरि 4 भन्नुको मतलब फेरि थप 4 कति गर्दा 18मा यहाँ चाहिँ कति भयो, 13, यो 13मा 4 17 भयो, 17 पछि यहाँ 18 देखि 21 सम्म के हुने भयो, गर्भ, थप 4मा चाहिँ गर्भे भनेको गर्भमा हुने भयो। गर्भमा आउँदाखेरि के हुन्छ, गर्भे भन्ने यी बताइयो, गर्भे विनाशो भन्ने गर्भफल नाश हुन्छ, विनाश हुन्छ, घरले नाश गर्छ भनेको त्यो पनि राम्रो भएन, जुरेन, त्यो बेला गर्नु हुँदो भएन। सूर्यको नक्षत्रदेखि 18 देखि 21 सम्मको नक्षत्र पनि हामीलाई नजुर्ने भयो। त्यसपछि विनाश गुदे भन्यो, त्यसपछि कति भन्ने रामा भन्ने, रामा भनेको तीन रामहरू, बलराम, राम, परशुराम गरी तीनटा राम, राम भनेको हामीले 3 को अङ्कलाई लिन्छौँ। त्यस कारणले गर्दा 3 राम, 3 भनेको थप 3 भनेको 21 देखि 3, 22, 23, 24, 24 सम्म चाहिँ कहाँ हुने भयो? गुदे भनेको यो चाहिँ यो तल्लो गुह्य प्रदेशमा चाहिँ कलशको गुह्य प्रवेशमा नक्षत्रहरूको निवास हुन्छ, जसले गर्दाखेरि फल के हुन्छ भन्दा गुदे स्थैर्यम भनेको स्थैर्य हुन्छ। स्थैर्यम त्यस कारणले स्थिरता, स्थिरता हुनु भनेको घरलाई स्थिर रह्यो भने नि त्यो घर शुभ फलदायी हुन्छ। अस्थिर हुनु राम्रो होइन, स्थिर हुनु चाहिँ राम्रो हो। त्यस कारणले गुदमा पर्दाखेरि भन्नुको मतलब 22 देखि 24 सूर्यको नक्षत्रदेखि 22 देखि 24 नक्षत्रसम्म यदि परेको छ भने शुभ हुने भयो। यसै गरी अब गुदे स्थैर्यता स्थिरत्व अनल, अनल भनेको पनि 3, अनल भनेको यहाँ अनल भनेको 3, 3 स्थिरत्व थप 3 भन्नुको मतलब 24 देखि यहाँ 24 सम्म भयो, 25, 26, 27, यो चाहिँ थप 3 नक्षत्र चाहिँ के हुने भयो भने यहाँ चाहिँ 27औं नक्षत्रसम्म स्थिरत्व भनेको 3 गर्दाखेरि 27 नक्षत्रसम्म स्थिर रहन्छ, जसले फल चाहिँ के हुन्छ? स्थिर हुन्छ। कण्ठे स्थिरत्वम अनल कण्ठे भनेको कण्ठमा निवास हुन्छ, भवेत स्थिरत्वम भनेको स्थिरता हुन्छ, सर्वदा भनेको सधैँ स्थिरता रहन्छ भन्नुको मतलब घरमा स्थिरता हुन्छ भन्नुको मतलब 27 नक्षत्रसम्म। यहाँ अभिजितलाई लिएको छैन, वास्तु चक्रमा चाहिँ अभिजितलाई लिएको छ भने यहाँ अभिजितलाई लिएको छैन, त्यस कारणले यहाँ 27वटा नक्षत्र मात्र कलश चक्रमा राखिएको छ। र 27वटा नक्षत्रमध्ये यहाँ कतिौँ नक्षत्रसम्म, जस्तो अब सामान्य रूपमा यसलाई पुरापुरीमा हेर्दाखेरि 1 देखि 5 सम्म अशुभ हुने भयो। सूर्यको नक्षत्रदेखि जुन नक्षत्रमा सूर्य छ त्यो नक्षत्रदेखि हामीलाई चाहिएको नक्षत्रसम्म गन्ने, 5 सम्म अशुभ भयो, 6 देखि 13 सम्म शुभ भयो, 14 देखि 21 सम्म अशुभ रहने भयो, फेरि 22 देखि 27 सम्म। यसरी हेर्दाखेरि 6 देखि 13 र 22 देखि 27 सम्म यदि नक्षत्र पऱ्यो भने शुभ, अन्य अवस्थामा अशुभ हुने भयो भन्ने कुरा हामीले यसबाट निष्कर्ष निकाल्न सक्दछौँ। अब यही कुरालाई मैले यहाँ संस्कृतमा पनि यसको अर्थलाई प्रस्तुत गरेको छु। हजुरहरूले यो भिडियोलाई स्थिर राखेर हेर्न सक्नुहुनेछ। यसैगरी यही कुरालाई मैले नेपालीमा पनि यो श्लोकको अर्थ, यो संस्कृतको श्लोकको अर्थ यहाँ उल्लेख गरिरहेको छु। यो कुरालाई पनि हजुरले यहाँ हेर्न सक्नुहुन्छ। अब यसपछि हामीले यसको उदाहरणतर्फ लागौँ। वृषवास्तु चक्रको उदाहरण गरौँ। अब उदाहरणमा जाँदाखेरि हामीलाई सर्वप्रथम मैले यहाँ ज्येष्ठ यो 77 सालको पात्रो लिइरहेछु र ज्येष्ठ कृष्ण पक्ष अन्तर्गत मैले 5 गतेलाई जुर्छ कि जुर्दैन हेरौँ। अब 5 गतेमा अब सर्वप्रथम सूर्यको नक्षत्र कहाँ छ भन्ने कुरा हामीले जान्नुपर्छ। अब यो 5 गतेका लागि मैले जुराउँ अथवा कुनै 1 2 3 4 मध्ये जुनमा पनि हामीले हेर्न सक्छौँ। तर अब मैले लिउँ एउटा उदाहरणको रूपमा 5 गतेलाई लिउँ। यो 5 गतेका दिन चाहिँ मलाई चाहियो, ठिक छ कि छैन यसरी सामान्य रूपमा हेरौँ। तिथि एकादशी छ, यो उत्तर भाद्रपदा नक्षत्र छ, प्रीति योग छ भनेपछि यो समय उपयुक्त नै भयो। त्यसकारणले अब यो समयमा अब ज्येष्ठ नक्षत्र छ, के अरे ज्येष्ठ महिना छ, जेठ महिना पनि लिएको छ, चैत्रलाई छोडेर अरू महिना भनेको छ भनेपछि ध्रुवसँगको नक्षत्र पनि पर्यो, यो समय उपयुक्त हुने भयो। अब यो त सामान्यत यो भयो। अब सुरुमा कलशचक्र यो दिन जुर्छ कि जुर्दैन त? अब यसका लागि चाहिँ हामीले अब कलशचक्र जुर्नका लागि सूर्यको नक्षत्र हेर्नुपर्छ। अब सूर्यको नक्षत्र हेर्दाखेरि जेठ महिनाभरि वृष राशिमा सूर्य हुन्छन्। वृष राशिमा सूर्य हुनु भनेको हाम्रो चाहिँ के हुन्छ, कृत्तिकाको दोस्रो पाउबाट सुरु हुनुभयो। कृत्तिकाको दोस्रो पाउ भएपछि त्यहाँ चाहिँ कतिवटा बाँकी रह्यो भन्दा 3वटा, कृत्तिकाका 3वटा, रोहिणीका 4वटा, 4 3 7 भयो। त्यसपछि मृगशिराका 2टा गर्दाखेरि 8 9 पाउ, यति भित्र चाहिँ जम्मा यो जेठ महिनाभरि सूर्य रहने भयो। अब हामीलाई 5 गते छ, यसरी आधार लियौँ हामीले। 5 गते भन्दाखेरि त पहिले नै हुने भयो, लगभग लगभग कृत्तिका नक्षत्र अन्तर्गत नै सूर्य हुनुपर्छ भन्ने कुरा हामीले लगभग 5, किन भन्दाखेरि कृत्तिका नक्षत्रको त 3वटा पाउसम्म रहन्छ, हाम्रो त 5 दिन त व्यतीत भएको छ, त्यसकारणले लगभग यो कृत्तिकाको आसपासमा पुग्नुपर्छ भन्ने हामीले यो सामान्य मोटामोटी अनुमान गऱ्यौँ। अब ठिक छ कि छैन भन्ने कुरा चाहिँ पात्रोमा दिएको हुन्छ। पात्रो अनुसार कसैले यहीँ पनि यो यहाँ विशेष विवरण उल्लेख गर्दाखेरि यहाँ पनि दिएका हुन्छन्, कसैले तल दिएका हुन्छन्, कसैले दायाँ दिएका हुन्छन्, कसैले कहीँ केही सङ्केत गरेर दिएको हुन्छ। पात्रो अनुसार यो चाहिँ फरक फरक हुन्छ। र अब यसगरी यहाँ हामीले हेर्दै जाउँ, यहाँ चाहिँ ग्रहको सञ्चार गरेर छ 26 गते बक्री शुक्र भनेर यसै गरी यहाँ दिएको छ। अब यहाँ कृतिकायम 1 सूर्य भन्यो 29 गते, यो असारको 29 गते कृतिका 1मा गयो भन्यो। त्यसपछिबाट रोहिण्यम 1 बुध 1 गते कृतिका 2मा वृषे कर्क भनियो। वृषे अर्क भनेको वृषे अर्क भनेको सूर्य वृषमा गयो, 1 गते वृष भनेको कृतिका दोस्रो पाउमा गयो। त्यसपछिबाट अब यहाँ छैन भनेपछि अब यहाँनिर हामीले हेरौँ। अब यतापट्टि पनि दिएको छ 3 गते बुधको कुरा आयो, यो 2 गते बक्री गुरुको कुरा आयो भने 5 गते हेरौँ त। 5 गते कृतिकायम 3 सूर्य 8 11 भन्नु मतलब कृतिकाको तेस्रो पाउमा सूर्य रहेछ 8 11 भनेपछि हामीलाई 5 गते 8 11 घडीसम्म भन्छ 8:32। यसपछि पनि भयो भने कृतिकामै रहन्छ, किन भन्दा यहाँ 8 गते पनि कृतिकाको 4मा सूर्य गएको छ। यो चाहिँ 8 गते त भनेपछि 5 गते त हामीलाई कृतिकामा रहने यो पुरापुरी निर्णय निश्चय भयो। अब यो कृतिका नक्षत्रबाट हामीले हाम्रो गणनालाई अब हेरौँ, कृतिका नक्षत्रबाट हेरौँ त। अब कृतिका नक्षत्र हाम्रो पात्र अनुसार के हुने भयो भन्दा 2077 साल हुनुपर्थ्यो, शून्यमा आएछ जेठ 5 गतेको यहाँ 77 जेठ 5 गते कृतिका नक्षत्रको तेस्रो पाउमा सूर्य छन् भनेपछि हाम्रो चाहिँ सूर्यको नक्षत्र कृतिका भयो। अब कृतिका नक्षत्र हामीलाई 5 गते कलश चक्र जुर्छ कि जुर्दैन हेर्नु छ। अब 5 गते उत्तरा भाद्रपदा नक्षत्र छ, त्यो दिन 5 गतेका दिन कुन नक्षत्र छ भन्ने कुरा चाहिँ हामीले हेरौँ। यहाँ हेरौँ त यो चाहिँ पूर्व शतभिषा, पूर्व भाद्रपदा, उत्तर भाद्रपदा, रेवती आयो भनेपछि हाम्रो 5 गतेका दिन उत्तर भाद्रपदा नक्षत्र भयो। अब यो उत्तरा भाद्रपदा नक्षत्र रह्यो। अब यो उत्तर भाद्रपदा नक्षत्र, अब हाम्रो सूर्यको नक्षत्र कृतिका, हामीलाई चाहिएको नक्षत्र उत्तर भाद्रपदा। अब यो कृतिकादेखि उत्तर भाद्रपदा नक्षत्रसम्म सुरुमा गनौँ कति अङ्क पुग्छ। कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु, पुष्य, अश्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा, स्वाति, विशाखा, अनुराधा, ज्येष्ठा, मूल, पूर्वषाढा, श्रवण, धनिष्ठा, शतभिषा, पूर्व भाद्रपदा, उत्तर भाद्रपदा भनेपछि 24औं परो। सूर्यको नक्षत्रदेखि हामीलाई चाहिएको उत्तर भाद्रपदा नक्षत्रसम्म 24औं नक्षत्र पर्यो। यस कारणले अब यो 24 नक्षत्र यहाँ हेरौँ त 24 नक्षत्र 22 देखि 27 सम्म त शुभ रहने भयो भनेपछि 22 देखि 24 सम्म के हुने भयो? गुदे स्थैर्यम भन्न बताइयो। अब गृह प्रवेश शुभ हुने भयो, किन भन्दा यो चाहिँ गुह्य प्रदेशमा रहने भयो। गुह्य प्रदेशमा नक्षत्र रहेको अवस्था भयो उत्तर भाद्रपदा। यस कारणले गर्दा हामीलाई चाहिएको यो ज्येष्ठ 5 गतेको चाहिँ यो के हुने भयो भन्दा जुर्ने भयो। यसैले हामीलाई अभिष्ट उत्तर भाद्रपदा नक्षत्र कलशको गुद प्रदेशमा रहने भएकाले फल स्थैर्य, यो स्थैर्य भन्नुको मतलब स्थिरता अर्थात् जुर्ने देखियो र जुरो। अब हामीले यो जेठ 5 गते भन्नुको 77 जेठ 5 गते कलश चक्र जुरेको छ भन्नका लागि सक्यौँ र त्यो बेला हामीले प्रवेशका कार्यहरू गर्न सक्यौँ। अब यो चाहिँ 77 साल त जेठको त गइसकेको छ र पनि के हुन्छ भने हामीले यसरी कलश चक्रलाई जुराउन सक्दछौँ। गृह प्रवेश कसरी गर्नुपर्दछ र कलश चक्र कसरी जुराउनु पर्दछ भन्ने विषयको आज विशेष प्रस्तुति आजका लागि यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आजलाई भने बिदा हुन चाहन्छु। नमस्कार। ज्योतिषाचार्य।